चढाउँ ल हामी, अस्ति मैले चढाएको थिएँ यहाँ चलाउनु चाहिँ। हाई गियर बिग्रिराखेर त्यो लो गियरमा चलाऊ अनि बेला अस्ति चढाएको थिएँ यार। ओइ ओइ ओइ, चढाउनु सकेन। ओके ल, हामी चाहिँ अब राउन्ड हालौँ मजाले। हावा खतरा चलेको तर पनि ओके छ, केही छैन। आजको दिनको लागि, आजको दिनको लागि समर्पित म तिम्रो मायामा। बल त उल्याउनु हुन्छ मिल्छ यहाँ, त्यस्तो राम्रो छ हौ। तर आजकल ब्रेक आएको नि झ्याप्पै गइहाल्छ है मेरो। Hi hi, let's go. ल मेरो ब्यालेन्स, जो शरीरको ब्यालेन्स चाहिँ मिलाउनु पर्ने होइन त, शरीरको ब्यालेन्स छैन। No, no, no. It's okay. तर हाल्न सक्नुपर्ने है। नसतर त यार। Okay, let's go. हजुर, साइकल कुदाउनु पार्क चाहिँ रमाइलो खतरा नि। रमाइलो छ हौ हुन त। Yeah. Come on. Let's go. Try to चिप्लिँदैन अहिले त। थाक्यो यार। जमाने ठाउँ हेरौँ न यस्तो। यस्तै माटी चाहिँ के ल्याएर तर फेरि त्यही नराम्रो लाग्छ मलाई। Wow, wow. Wow, nice. Nice. Yo! अब साइकलमा यार। साइकल। माटी चाहिँ त्यही भएर चाहिँ डर लाग्छ मलाई। Hey, hey. Oh. Okay. न मार टिपिहाल्छ कि यसले। चलाउन ल्याङ हुन्छ। भनौँ थोरै। हावा चाहिँ अहिले चल्यो है अन्त यार।
ऐस। तगडा ब्रेक लाग्छ यार। ब्रेक त लाग्छ, कन्ट्रोल गर्न नसक्ने ब्रेक लाग्छ यार। ओके, फेरि अब एउटा जम्प सिस्टमहरूमा जम्प हानिदिउँ केटा हो, जम्प हानिदिनु पऱ्यो है, जम्प हानिदिनु ल, जम्प हान्नु पऱ्यो। बारीबाट हान्ने ठाउँमा हान्ने चाहिँ बारीबाट गएर पहिला अनि हान्दैछौँ हामी आज जम्प, बवाल तरिकाले जम्प छोडै छोडै स्वाट है, फेरि म्याच कुल्चिँदैला धेर दाइ अझै फर्ममा छ भनेर अझै। ओके ल, let's go. त म टायर राख्दै भेट्दा त यार। तेरी दुनिया हावा त खतरा चल्छ तर यो के भन्न टायरमा पुरै माटो माटो छिर्छ के यो। आइ लास्टै माटो छिर्छ। या चेन सफा गर्ने बेला भएछ यार। टायर माटो छिर्सक्यो, त्यसमा पनि छिर्सक्यो, के भन्ने अब। आस्छ let's guys, बवाल भइरहेछ हुन चाहिँ होइन, तर इनर्जी पुगिरहेको छैन, इनर्जी कम भएर। मैले चाहिँ कपाल पालेको चाहिँ कस्तो देखिरह, कपाल पाल्नु पऱ्यो कि अब झ्याकुल्टे हुनु पऱ्यो। यहाँ चाहिँ काँटा धेरै लाग्छ, आफूले नै काट्यो काँटा चाहिँ अब नकाटे भयो। बवाल भइरहेको न, बवाल हुन्छ अब हान्दैछु बिस्तारै। मान्छे बिच जोगेर हान्नुपर्छ, फेरि एकाएक गर्दा एक्सिडेन्ट भयो भने चाहिँ हात खुट्टाहरू मर्क्यो भने चाहिँ म काम भइन्छ नि मेरो। एक दिन काम गरेन भने मलाई लगभग 7-8 हजार घाटो लाग्छ क्या, एक दिन मात्रै काम गरेन भने। शनिबार एक दिन काम गरेन भने 10,000 घाटो लाग्छ मलाई। त्यही भएर एक दिनमा 10,000 कमाइन्छ गाइस। त्यही कारणले चाहिँ यो पनि मसँग इम्पोर्टेन्ट छ होइन, तर त्यसमा एकदम इम्पोर्टेन्ट भनेको मलाई काम हो कि, काम नै हो क्या। काम भएन भने यहाँ सक्दैन नि त होइन, त्यही भएर बिस्तारै गरिरहेको छु होइन। ओके, हजुरहरूले मेरो स्ट्रगल हेरेर सबले फलो गर्नु होला। ओके, त्यही भन्छु ल, अब फेरि हेरौँ है त। Let's go guys. त्यही हो, सानो कुराहरूलाई पनि दिनु हाल्नु पर्छ हामीले चाहिँ, नत्र फेरि पछि दुःख पाइन्छ। त्यो सानो कुराहरूलाई ध्यान दिएर नै अगाडि बढ्नुपर्छ क्या हामी चाहिँ, नत्र भए त दुःख पाइन्छ फेरि। हे पटक ब्रेक चाहिँ मेरो अब तिखर भइसक्यो होइन, ब्रेक चाहिँ एकदम तिखो भइसक्यो। ब्रेकको अवस्था चाहिँ ओके छ, यति त हुनैपर्छ। अलिकति फेरि तिखो हुनु पनि रिस्क हुन्छ कि, मलाई थोरै मात्रै छ नि यसको, अनि यो अस्ति कस्दा थियो ल खोल्नै पाएन कि, अन्त थोरै हान्यो भने झ्यापै लाग्छ कि फेरि, न सकलाई ड्यामेज बढी पर्छ कि। तर सक त हुन त एयर सक पो हो त यार गाइस, हात त बिग्रिँदैन नि भन्ने नि, बिग्रिँदैन नि भनेर कि अझै नबिग्रे पनि त एकचोटि बिग्रियो भने गाह्रो हुन्छ नि त फेरि। तर त आइस हाम्रो रमाइलो ठाउँ यतै हो, तर म त अलिकति घुलमिल कुनै ठाउँ भनेको नि होइन अलि। रमाइलो छ जे होस् होइन, एउटै ठाउँमा घुमिरहनु भयो नि त्यो त हालौँ न। अस्ति एउटा केटा सान्टा क्रुज लिएर आउँथ्यो साइकल यहाँ यार, बवाल थियो त्यो साइकल, तर मलाई एकदम मनपर्ने साइकल थियो है त्यो। है के गर्ने, मुनाले एकैछिन निकालेर एकैछिन गइहाल्यो। सान्टा क्रुज अनि वर्ल्डको टप डाउन हिल बाइकमा गनिन्छ होइन, टप 5 टप 10 भित्र पर्ने बाइक हो। त्यो चाहिँ वर्ल्डमा बढीले धेरैले युज गर्छ क्या, जस्टिन गोल्डस्टोन्स तिनीहरूले, त्यो त भन्ने वर्ल्ड कपको युज भइहाल्यो। त्यसले चाहिँ त्यसको स्पोन्सर त्यही हो क्या, हो तर ओके ल, आजलाई यति नै, सकेन यार गाई चाहिँ योभन्दा बढी सक्दैन जस्तो सायद अहिले। गाई सिमानो नि सिमानो हेर, सिमानोलाई त्यसो वर्ल्डमा टप ब्रान्ड नगनिँदो रहेछ कि। यत्रो भइसक्यो नि, यति हलेको नि छैन क्यासेट के, यस्तो स्टेबल भएर बसिआयो कि होइन। सब सिमानोकै पार्ट्स हो गाइज होइन, बबाल। रिम पनि बबाल चौडाइ छ, ट्युबलेस पनि बनाउनु मिल्छ यसमा चाहिँ। बबाल चाहिँ रिम मेन भनेको यो मेरो सबै एकदम चौडा रिम हो कि, जस्तो जम हान्ने पनि त्यस्तो खासै पर्दैन। मैले 3-4 फिटको जम मजाले हानिरहेको हुन्छ नि, त्यत्रो उफारिरहेको हुन्छ, के पनि हुन्न कि। सिमानो नै यत्रो हान्छु मैले, यत्रो उहिले हान्छु होइन, यत्रो चलाउँछु है। तर मेरो यो चाहिँ कहिले युज हुँदैन, यो तिनवटा चाहिँ कहिले पनि युज हुन्न कि, किनकि बाटै छैन युज हुने होइन, यति मात्रै हो। तर यति पेलिरहेको हुन्छ यसलाई होइन, तर बबाल कि यति नै खिखाएन कि कति काम चेन भयो, चेन धुनै बाँकी छ। डियोरको मेरो मेन सम्पत्ति भनेको यो हो कि, डियोरको गेट गियर होइन, यहाँबाट त भइहाल्यो। डियोरको गियर चाहिँ भाँचिनु भएन है, भाँच्यो भने सस्तो पर्छ भने जब 3000 पाइन्छ होइन, धेरै सस्तो हो नेपालमा। मलाई एउटा यसलाई डियोरलाई 10,000 पर्छ, अनि यस्तो 10,000मा त यासे सन्तुरै आउँछ, एयर सक यो सक आउँछ 10,000मा त यहाँ। र बवाल छ यो सर पनि एयर सन्तुरको। यसमा चाहिँ मैले यो पछि यो सक बिग्रिँदा बिग्रिँदैन चाहिँ 1-1.5 वर्ष मजाले जति चलाए नि घटे चलाए नि मजा चल्छ होइन। तर यो मैले यो चाहिँ चेन्ज गर्नु सोचिरहेको छुइनँ बिस्तारै। म चाहिँ डाउनहिल बाइक किनौँ नकिनौँ भइरहेको होइन, पैसा पनि छैन, किनकि एक महिनाको स्यालेरी चोइट हुन्छ, फेरि कम्तीमा नि सेकेन्ड ह्यान्ड किन्यो भने चाहिँ 1,70,000-80,000 पर्छ होइन। हेर यसलाई नै डाउनहिल सस्पेन्सन हालिदियो भने चाहिँ हुन्छ कि जस्तो लाग्छ। यसको चाहिँ हेड बेरिङ चाहिँ अलिकति होइन बराबरवाला रहेछ, एउटैवाला रहेछ, सिधावाला रहेछ, मलाई यस्तो कोब्रोवाला होला होइन रहेछ। ओके, हेड बेरिङ यो स्पेसलाइजको यो भइहाल्यो, स्काउटको ह्यान्डल बार छ, सिमानोको भइहाल्यो, सब हबहरू चाहिँ होइन। यस्तो बबल टाइट छ, यत्रो महिना भइसक्यो यत्रो चलाएको है, यति नै हल्ल्या छैन क्या तार के, यस्तो बबल छैन। आम्मामा किल्लर छ हौ, सक पनि राम्रो छ हौ। मैले अस्ति केही नहालिकन चलाउँदा के भइराख्ने क्या, त्यसलाई चाहिँ फेरि एकचोटि ल्याएर उयो गर्नुपर्छ। रिबाउन्ड चाहिँ बिग्रियो है, मैले बिगारिदिएँ, के गर्ने गाइज, रिबाउन्ड चाहिँ त्यही भयो। अनि बत्तीहरू चाहिँ लाइटहरू चाहिँ अनि बजाइन्छ मैले चाहिँ। यो लाइट यो चार्जवाला हो, चार्ज सक्यो भने चाहिँ यो राति बाल्नुपर्छ। र मेन कुरा भनेको सिमानोको ब्रेक, डियोरको होइन त सिमानोको MT 200 हो, तर पनि बबाल लाग्छ यो ब्रेक चाहिँ होइन। MT 200 पनि यस्तो बबाल लाग्छ। मैले यो MT 390 पनि किनेको थिएँ, तर चिगाउ परेछ, चिगाउ भनेको अलिक फरक परेछ क्या, पछाडिको मगाएको अगाडिको परेछ कि ब्रेक चाहिँ। तर यो पनि यस्तो बवाल छ कि ब्रेक के, वान फिङ्गर ब्रेक जस्तै हो क्या, बवाल। डियोरकै भयो यो पनि सबै। मेन फ्रेम हो कि, फ्रेम त डर्जम भन्नै पर्दैन, बवाल हो फ्रेम, सानो स्मल साइजको हो फ्रेम। फ्रेमको चाहिँ एउटा के छ भने यसको वायर चाहिँ हुन्छ नि, यता बाहिरबाट आउँदैन कि भित्रबाट छ नि, भित्रबाट उतै निक्लिन्छ क्या, भित्रबाट हालेको वायर चाहिँ यहाँबाट निक्लिन्छ कि। यो यस्तो महँगो महँगो साइकलहरूमा हुन्छ नि त्यो डाउनहिल बाइकहरूमा हो त्यस्तो कि, बाहिर यस्तो बाहिरको कुनै पनि छैन क्या, यस्तो मजाले होइन। जोइन चाहिँ यस्तो बाक्लो छ यसको, फेरि जोइन चाहिँ देखिन्छ क्या चाहिँ, जोइन चाहिँ एकदम बाक्लो छ होइन। स्मल साइजको फ्रेम हो कि फेरि यो स्मल साइजको हो कि, बिग चाहिँ उयो मिडियम भयो भने मलाई गाह्रो पर्छ, स्मल साइज भएर एकदम सजिलो भयो, मान्छे सानो छ नि त यसमा चाहिँ। अनि अलरेडी चेन गार्ड आउँछ, कुनै डिफल्ट छैन, बवाल छ साइकल त। आइस फ्रेम त ओ my God, cycle पनि ओ my God, tyre पनि ओ my God. ल ओके ल अझै त्यति नै हो। गाइस, चाहिँ मैले नयाँ ठाउँ आएको छु होइन, यो चाहिँ मैले देखाएको छैन, म कति प्रायः ठाउँमा आइरहन्छु होइन, तर अचेल देखाएको पाइरहनु देखाउनै पाउँदैन क्या। बवाल छ हेर्नु न, यो चाहिँ फुसिमी भन्छ, it's very दामी ठाउँ, दामीको नि दामी ठाउँ के, बाउको नि बाउको ठाउँ हो क्या चाहिँ। किन यस्तो बवाल छ हौ माको ठाउँहरू त होइन। अलिकति रिक्स छ कि यसै गाडी चाहिँ पेल्दा यस्तो खतरा पेल्छ नि। ओ वाउ नाइस। यता पनि छ, यता पनि छ, रमाइलो छ त ठाउँ चाहिँ यता घुम्नको लागि चाहिँ होइन। फुलहरू कस्तो लाग्यो कि अब गर्मी महिना आउनु लाग्यो नि त, अब गर्मी महिना आएपछि त्यो त यस्तो सजाउँछ क्या यिनीहरूले अब होइन, गर्मी महिनामा त के भन्ने। नक्कली साकुरा फुलहरू राख्न थालेको छ। फुल पसल फुलले कति महँगो पर्छ होला मासमा, ओरिजिनल फुल त लास्ट महँगो पर्छ, डुप्लिकेट त त्यस्तो महँगो पर्छ, ओरिजिनल त झनै प्याप प्याप पर्छ त। त्यस्तै छ यताको चाहिँ होइन। बिल्डिङ अब कति धेरै घर छ यार, लास्ट चाहिँ सब अपार्टमेन्ट हो कि चाहिँ, सरकारी बिल्डिङ हुनको भयो तल चाहिँ सब पसलहरू सबै माथि चाहिँ अपार्ट है होइन। आमेरी हो भनेर पार्ट टू तिनीहरूले यस्तो मजाले पार्ट टू बनाएको हुन्छ कि उहाँ त कस्तो झुकिरहेको के, म लास्ट झुक्यो अहिले। ओके, हामी चाहिँ अब यहाँबाट घरतिर लाग्छौँ। अब रमाइलो गरियो एक दुई घन्टा होइन, त्यहाँ खाने उहिले सुइले बल तरिकाले अब घरतिर लाग्नुपर्ने हुन्छ। र गएर अब सरसफाइ कार्यक्रम गर्नुपर्छ, नुहाइधुवाइ गरेर आज काममा नुहाउनु पनि पर्नेछ। म नुहाएर काममा जान्छु, म काम पनि छ अझ। मलाई मोन्स्टर खानु मन लाग्थ्यो यार, मोन्स्टर किनेर लानु पऱ्यो घरमा, धेरै भयो नखाएको होइन। मोन्स्टर खाइदिउँ एउटा, पुलबाट जानुपर्छ क्या हो, कस्तो देख्छ त पुलबाट गएको। हाम्रो चाहिँ सिन्साको एरिया जेपी पोस्ट ब्याङ्कहरू चाहिँ, जेपीको ब्याङ्क पनि यहाँ पनि रहेछ, राम्रो छ। जे होस् के भन्ने अरू त अब त्यस्तै छ सबै। बल चाहिँ यो माथिको चाहिँ पुल होइन, यो चाहिँ माथिको चाहिँ हाइवे हो, त्यो पैसा दिएर चल्ने हाइवे। त्यसमा चाहिँ सिग्नल हुन्न, सिधै हो, सिधै हान्ने सिधै झर्ने हो कि, त्यस्तो हाइवे चाहिँ। यो तलको चाहिँ मिडल रोड भयो, माथिको चाहिँ ठुलो हाइवे कि। उयो साकुरा देखाइहाल्छु म, हेर गाइज, अब साकुरा साकुरा गाइज, साकुरा हेर्नु न। रोके रोक्नु पऱ्यो नि आएको। ओके, म चाहिँ गाइज कि घर जानु सोचिरहेको छु कि, म त नागोया जानै बाँकी थियो, अनि यता तरकारी किन्न होइन बिर्सिगएछ यहाँ म त यार। याउ कम्बल दे तल हेर्नु है बस कन्स्ट्रक्सन चाहिँ यसरी गर्दा यहाँको बिग्रे बाटोहरू चाहिँ यसरी बनाउँछ गाइस है। छिनार छैन होला त, अब के गर्ने, यतैबाट हान्नुपर्ने हुन्छ, यताबाट छैन बाटो, तल छैन। यो टाउको सिलायो यार, भित्रभित्रबाट हान्नुपर्छ हामी चाहिँ। अब टायर चिप्लिँदैन, जे होस् राम्रो छ टायर चाहिँ, मन पऱ्यो मलाई होइन। यता ठिक्क हुन्छ है मलाई यता चलाउन चाहिँ। साइकल हिँड्ने बाटो के, त्यसरी साइकल हिँड्ने बाटो छुट्टै हुन्छ जापानमा गाइस, याद राख्नु होला है। यसो एउटा त यस्तो छ कि जब हान्यो नि साइकल उफ्रिँदैन कि, टायर पनि ट्याप्प भेटालिन्छ कि, त्यस्तो खालको टायर छ क्या होइन। त्यो चाहिँ राम्रो लाग्छ है मलाई, ट्याप्प ढलिन्छ टायर। हामीले नागोया जानुपर्ने हो, तलबाट गयो भने पुग्थ्यो होला पनि चाहिँ। सु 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 यहाँबाट गयो भने पुग्छ नि नागोया त। हामी त माथि जानै पर्दैन कि। त्यही यस्तो बडै बाटो बनाउनु लाग्छ सबै यिनीहरू चाहिँ, बत्ती सत्ती हाल्नु लाग्यो, यस्तो गर्छ कि मजाले घेरा हालेर दामी बनाउँछ हौ तिनीहरू त। यस्तो गरेर चाहिँ यिनीहरूले आफ्नो काम सुरु गर्छ गाइस। यसरी जापान भन्दैन क्या नि सबै। राति फेरि काम राति हो दिउँसो गर्दैन यिनीहरूले, त्यो कोही कोही मात्र इमर्जेन्सी पऱ्यो भने दिउँसो गर्छ, न राति 6 बजीदेखि बेलुका 6 बजीदेखि स्टार्ट गर्छ, बड्याङ बुडुङ 10-12 बजीसम्म भ्याइसक्छ क्या। अनि त्यहाँबाट फेरि नि राति चाहिँ बनाउँदैन, 10 बजीसम्म मात्रै हुन्छ क्या हो, लगभग 10-11 बजीसम्म कति बजीसम्म बनाउँछ, त्यहाँबाट चाहिँ बनाउँदैन फेरि। यहाँ चाहिँ मलाई अचम्म लाग्छ कि खाना डेलिभरीहरू चाहिँ स्कुटरमा गर्दा बाइकमा पनि गर्छ धेरै जस्तो, तर साइकलमा गर्छ क्या, साइकलमा फाइदा हुँदो रहेछ कि हो होइन। त्यहाँदेखि त्यो हाई छ कि यस्तो डेलिभरी कामहरूको चाहिँ पैसा, त्यो मान्छेहरूले त्यस्तो गर्छ क्या। हामीले चाहिँ गर्नु पर्दैन गएको चाहिँ ल पाउँदै पाउँदैन। जो चाहिँ नागोया है, नागोया भनेको चाहिँ हो गाइस, नागोया, नागोयाभित्रको नागोया मेन नागोया चाहिँ हो।
नागोया सिटी, नागोया ठुलो छैन तर मेन नागोया स्टेसन्स जति पनि आएर यहाँ रोक्ने, झर्ने, चढ्ने पुरा आएर त ट्रान्सफर्म हुने होइन यहीँबाट। बवाल छ नि होइन, हामी चाहिँ हाम्रो नजिकै पर्छ हाम्रो घर चाहिँ, त्यस्तो टाढो पनि पर्दैन कि तर चाहिँ त्यही भएर त्यस्तो हो। यताबाट छिर्नु पर्छ, उताबाट छिर्नु पर्छ, म चाहिँ जाने हामी। ए के नागोया अन्त कि कति ठुलो छ यो स्पाइरल टावर भन्छ यसलाई, स्पाइरल टावर। ऊ त्यो दुइटा बिल्डिङ यस्तो छ नि, त्यो नागोया स्टेसन भयो, त्यो जेआर लाइन हुन्छ, त्यो जेआर लाइन त्यहाँबाट यस्तो जान्छ। त्यही हो अब कुराहरू के भन्ने। अहिले स्पाइरल टावर नागोयाको सबसे फेमस टावर यही हो होइन। मोबाइल देख्छ यहाँहरूले यस्तरी बटारेर बनेको छ कि बिल्डिङ चाहिँ अचम्मको छ। अनि सबसे चाहिँ हाई टावर चाहिँ यहाँ छ, त्यहाँबाट चाहिँ टोकियोको त्यो उयो पनि देख्छ अरे भन्छ खै, एकदम टावर टोकियोको ठुलो टावर पनि देख्छ अरे भन्छ, हो कि होइन थाहा भएन। बवाल हो नि होइन, यस्तो घुमिरहने कस्तो बनायो होला इन्जिनियरले पनि, पुरै सिसै सिसा हो यो, यस्तो बलियो सिसा, पानी आसिना पर्दैन किन नहुने के भने। यो नागोयाको मेन ट्राफिक ग्रान्ड भ्यू रे। हेर्नु न मान्छे बस्ने ठाउँमा कि यता यत्रो सिट छैन, बिच बजार छैन, तर यहाँ मान्छे बस्न यस्तो सस्तो वातावरण छ क्या हुन्छ नि, it's good journalist. त्यही हो, हामी चाहिँ म चाहिँ यता सर्कटबाट जानु लाग्यो है भनेर, किनकि सर्कटबाट चाहिँ यताबाट सर्कट पर्छ कि मलाई चाहिँ, त्यता जानु उताबाट पनि थियो तर यताबाट चाहिँ सर्टकट हो। साइकल चाहिँ बिच जहाँ पनि साइकल जता पनि त्यतै हिँड्नु मिल्छ क्या, साइकल चाहिँ खानके नै भन्नु होइन। साइकलको त्यस्तो रुल भनेको मान्छे हान्नु भएन हुन्छ नि होइन, त्यो उस्तो जेब्रा क्रसहरूमा गर्दाखेरि जे पायो त्यो कस्नु भएन। त्यही रात पो पऱ्यो त यहाँ त है, तर जता गुडाइ नै पाउँछ साइकल त यता जता नि हिँडाइदिनु पाउँछ क्या, मान्छे हान्नु भएन। मेन कुरा चाहिँ त्यही हो, मान्छेहरू चाहिँ अलिकति रिस्क नै हुन्छ। साइकलले मान्छे हानिदिएपछि मान्छेको गल्ती हेरिँदैन क्या, साइकलले हानिदियो भन्ने हुन्छ। अनि गाडी फेरि साइकलले गाडी हानिदियो भने त्यो फेरि दुइटै हेरिन्छ कि पुलिस स्टेसनहरू, त्यो फेरि दुइटै हेरिन्छ फेरि, त्यसमा दुइटै कस्तो हेरिन्छ भने होइन, जस्तो मैले अब गाडीलाई हानिदियो भने त्यो गाडीको गल्ती छ भने आएर गाडी अगाडि पऱ्यो भने मैले हानिदियो भने चाहिँ कुनै पनि फरक पर्दैन त्यो भन्छ नि। मेरो साइकल बिग्रियो भने उसले गाडीले त्यो गाडीको मान्छेले बढाउनु पर्छ। यदि त्यो गाडीको गल्ती छैन मैले गएर हानिदियो भने चाहिँ त्यो गाडीको पुरै उयो गर्नुपर्छ कि हामी तिर्नुपर्छ। त्यही भएर जापानमा चाहिँ हामी जति पनि गएको चाहिँ हुन्छ नि होइन, सबैको साइकल चाहिँ इन्सुरेन्स गराएको हुन्छ क्या, वर्षको चाहिँ 8000 तिर्नुपर्ने हुन्छ, फुल इन्सुरेन्स गराएको हुन्छ। अनि पछि कुनै कारणले एक्सिडेन्ट भयो भने चाहिँ त्यो इन्सुरेन्सले क्लेम गर्छ क्या, त्यो एउटा राम्रो छ कि होइन। अनि त्यो आफूले गर्न पनि पाइन्छ नगर्न पनि पाइन्छ क्या, तर कुनै खण्डमा त एक्सिडेन्ट भयो भने त गरेको राम्रो हो नि त होइन। कता एक्सिडेन्ट भइहाल्यो भने त पछि त्यो कम्पनी त क्लेम गरिदिन्छ नि त, त्यत्रो महँगो महँगो होइन, BMW, land cruisers अनि रोयल त्यो उचोहरू BMW, टोयोटाहरू यस्तो महँगो महँगो गाडीहरू, यस्तो महँगो महँगो गाडीहरू हुन्छ, कोही बेला त ठोकिन सक्छ, भर छैन यहाँ दामीको सुपरकार त्यस्तो हुन्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ त्यसले क्लेम गर्छ। तर हामी जापानमा हुनुहुन्छ भने त्यो इन्सुरेन्स उयो गर्नु होला, म त्यही भन्छु। इन्सुरेन्स चाहिँ के अरे इन्सुरेन्स त हजुरहरूले चाहिँ गएकोले हुन्छ नि होइन, गराउँछ त्यो इन्सुरेन्स चाहिँ गर्नु होला। म मान्छे हान्दिनँ, म तिर्दिनँ नभन्नु होला होइन, पछि जे पनि हुनसक्छ। त्यही कारण त्यो चाहिँ म सजेस्ट गर्छु है, त्यो गऱ्यो भने चाहिँ एकदम हेल्पफुल हुन्छ। एक्सिडेन्ट भयो भने नि अब हजुर लडेर साइकलबाट लडेर एक्सिडेन्ट भयो भने त्यो पनि मेडिकलले क्लेम गरिदिन्छ होइन, त्यो इन्सुरेन्सले क्लेम गरिदिन्छ, साइकलको नि इन्सुरेन्सले क्लेम गरिदिन्छ, त्यो फाइदा छ। त्यो कारणले त्यो चाहिँ गर्नु होला भन्छु म चाहिँ, अरू त के पनि भन्दिनँ। अब म चाहिँ यहाँ उता हो जानुपर्ने चाहिँ, यहाँ अलि यहाँ उता चाहिँ ट्याक्क लगाएर मेरो आज धेरै दिनपछि म यहाँ सब सागसब्जी किन्न आएको। हाम्रो चाहिँ भियतनामी पसल यता चाहिँ होइन, अरू पसलहरू चाहिँ एकदम सस्तो पाउँछ कि, त्यही भएर म यहाँ लिन आउँछु। अझ म यहाँ भुइँकटा सुइँकटा फलफुलहरू अनि मेरो फलफुल अनि पछि तरकारी लानु पऱ्यो, मासु धेरै खाइयो कि मान्छे यस्तो भइसक्यो, भइसक्यो, अलिकति स्वस्थ हुनु पऱ्यो नि त। ओके ल, यति नै आजको लागि। अब म अघि यता आउँछु भने त्यता गइदिएछ कि त्यो ट्यान्स भएर फेरि फेरि आएको नि। ओके ल, आजको भिडियो यति नै हुन्छ। If you like this video like, share, comment and subscribe गर्नु होला। जिआर सुरेश भ्लगलाई नभुल्नु होला, हेरिदिनु होला, माया गरिदिनु होला। ओके।